कुखुराको मासु जति मिठो हुन्छ त्यति नै फाइदाजनक पनि हुन्छ है। त्यसै गरी हामीहरूको घरको वातावरणलाई देखाउँदै यहाँ हाम्रो घरका केही परिवारका सदस्यहरूसँग भेट पनि गराउँदै तपाईँहरूलाई यहाँ हुनुहुन्छ हाम्रै सामु हाम्री आमा, हाम्री आमासँग भेट्नुहोस्। आमा बोल्नुहुन्न, अहिले मैले बोल्ने कर गरेँ भने मैले निकै नै गाली सुन्नुपर्ने हुन्छ, त्यस कारणले आमालाई अलिकति एक साइडमा राखिदिउँ। त्यसै गरी हामी भेट गर्छौँ हाम्री प्यारी नानीलाई, जो नानीलाई म भन्छु हरिया पानी। हरिया पानी मिन्स हाम्रो भाषामा भन्छ झारलाई, र हामीहरूको यहाँ हरिया पानी भन्नाले हरिया पानी एकदमै फेमस छ। हरिया पानी भनेको झार हो जुन चाडपर्वमा पिइने गरिन्छ, घरकै चामलले बनाएर एकदमै शुद्ध र अर्ग्यानिक झार मानिन्छ। त्यसलाई पूजाआजामा चढाउने र एकदमै चाडबाडमा रमाएर इन्जोय गरेर पिइने गरिन्छ कुखुराको मासु सहित, होइन त। अनि त्यसै गरी यहाँ हुनुहुन्छ एकजना हामीहरूको बाबा, उहाँसँग त नबोलौँ, एकदमै डर लाग्न थाल्छ। त्यसै गरी म हामीहरूको गाई बाख्रासँग पनि तपाईँहरूलाई परिचित गराउन चाहन्छु म, है त। तर हामीहरूको गाई बाख्रा मध्येमा चाहिँ गाई मात्र रहेको छ, बाख्रा छैन। र गाई पनि हामीहरूकोमा दुईटा बाछो छ। बाछो मिन्स एउटा बाछी छ भने अर्को बाछा छ। यो चाहिँ एकदमै डराउने गर्दैछ, तर एकचोटि उसको डोरी खोलिदिइसकेपछि अर्को यहाँ छ। उहाँहरू अहिले मसँग त यो चाहिँ त्यति खासै डराउँदैन, तर उहाँहरूको एकचोटि डोरी खोलिदियो भने उनीहरू उफ्री उफ्री हान्नका लागि डराउँदैनन्। ल हस् त गाइस, हाम्रो घरमा देखाउने लायकको त्यति खासै केही पनि नभए पनि मैले तपाईँहरूलाई धेरै कुरा देखाइसकिरहेको छु। र त्यसै गरी म चाहिँ आफ्नो घरको अगानतर्फ लाग्दैछु। हामीहरूको घरको अगानतर्फ के के रहेको छ त? हामीहरूको घरको अगानतर्फ त्यति खासै केही पनि रहेको छैन। र हामीहरूको यही अलिकति राजमहल जस्तै देखिने घर अलिकति शोभदायक पनि त्यति खासै छ जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो छ जे छ आफ्नो लागि राजमहलै हो भनेर भन्न सक्छौँ, होइन। त्यसै गरी हामीहरू यहाँ अर्ग्यानिक रूपले, अर्ग्यानिक तरिकाले यहाँनिर सिमी पनि फलाएका छौँ, जहाँ अहिलेसम्म यहाँ एक दुई छाक जति सिमी खाइ पनि सकेका छौँ, होइन त। एक दुई छाक सिमी खाइ पनि सकेको छौँ। यहाँ हेर्न सक्नुहुन्छ अर्ग्यानिक तरिकाले उब्जाएको सिमीको बिरुवा लहरा कस्तो मजाले लसगरे लागिरहेको छ त, कस्तो राम्रो देखिँदैछ हेर्दा पनि एकदमै शोभदायक, एकदम हरियाली वातावरणसँग घुलमिल भइरहेको जस्तो देखिरहेको छ। अझै तपाईँहरूलाई केही देखाउन खोजे पनि यहाँ देखाउने लायक धेरै कुराहरू छन् र भिडियो पनि त्यस्तै प्रकारको लामो हुने भएको कारणले गर्दा हस्त साथीहरू म यहीँसम्म समाप्त गर्छु। र अर्ग्यानिक रूपमा फलाएको सागसब्जी तपाईँहरूलाई अर्को नेक्स्ट भिडियोमा अवश्य देखाउनेछु। त्यतिन्जेलको लागि हस्त साथीहरू धन्यवाद मनैदेखि।